मुग्लिन-पोखरा सडक तोकिएकै समयमा सक्न मन्त्री घिसिङको निर्देशन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले निर्माणाधीन मुग्लिन-पोखरा सडक शीघ्र सम्पन्न गर्न निर्देशन दिएका छन्। जामुनेबाट पोखरासम्म पर्ने पश्चिम खण्डको आज निरीक्षण गर्दै उनले निर्धारित समयमा काम सम्पन्न गरी आवागमन सहज बनाउन निर्माण व्यवसायीलाई निर्देशन दिएका हुन्। मन्त्री घिसिङले पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखरासम्मको हालसम्म भएको प्रगति विवरणबारे जानकारी लिँदै समस्या समाधानका लागि सहयोग गर्ने प्रतिबद्धता जनाए। पश्चिम खण्डमा भौतिक प्रगति 59.73% र वित्तीय प्रगति 47.80% भएको छ। आयोजना प्रमुख कृष्णबहादुर कुँवरका अनुसार 48.88 किलोमिटर दूरीको उक्त खण्डमा हालसम्म 37.4 किमीमा एकतर्फी रूपमा पहिलो तहको कालोपत्र सकिएको छ। त्यसमध्ये 29.61 किमीमा 4 लेन र 7.79 किमीमा 2 लेन कालोपत्र सम्पन्न भएको उनले जानकारी दिए। उक्त खण्डमा 12 मध्ये 11 पुल निर्माण सम्पन्न भइसकेका छन् भने सेती नदीमा पुल निर्माणाधीन छ। गत आर्थिक वर्षमा पश्चिम खण्डको 25 किमी सडक 4 लेनमा स्तरोन्नति गर्ने लक्ष्य राखिएकोमा 23.06 किमी कालोपत्र भएको आयोजना प्रमुख कुँवरले जानकारी दिए। उनका अनुसार 11 पुल निर्माण गर्ने लक्ष्य राखिएकोमा लक्ष्य बमोजिम 11वटै सम्पन्न भएका छन्। 66 कलभर्ट निर्माण गर्ने लक्ष्य राखिएकोमा 65 र 51.5 किमी नाला निर्माण गर्ने लक्ष्य राखिएकोमा 45.2 किमी सम्पन्न भएको आयोजना कार्यालयले जनाएको छ। आगामी 16 पुससम्म निर्माण सम्पन्न गर्ने लक्ष्यसहित 3 जेठ 2078मा 7 अर्ब 40 करोड रुपियाँमा निर्माण कम्पनीसँग सम्झौता भएको थियो।